Hello guys, welcome back to my YouTube channel. अनि अहिले चाहिँ म सुतेर नै भिडियो स्टार्ट गर्न गइरहेको छु। हामी चाहिँ अहिले भर्खर बजार गएर आएको नि त, त्यही भएर चाहिँ थाकेर हत्तु भइरहेको छु। अनि काइरा पनि यहाँ सुतिरहेको छ। हामी चाहिँ बजार चाहिँ मेरो आधार कार्ड चाहिँ रिन्यू गर्नु गएको थियौँ नि त, फेरि अपडेट गर्नु गएको थियौँ। अनि त्यही भएर चाहिँ हामी चाहिँ हत्तु भएर चाहिँ माम खाएर चाहिँ सुतिरहेको छौँ। अब प्लानिङ हुँदैछ, म चाहिँ काइरब चाहिँ ट्युसन जाने बेला हुँदैछ। अनि काइरब चाहिँ ट्युसन जान्छ। अनि म चाहिँ माछा लिनु जानेछु है कालु भैयाकोबाट। अनि त्यही भिडियोहरू छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नु चाहिँ नबिर्सिनुहोस् होला। खासमा भन्दाखेरि मेरो यो भिडियोको चाहिँ ओरिजिनल भिडियो चाहिँ के भएछ भन्दाखेरि चाहिँ भिडियोको चाहिँ उयो आएन नि त, साउन्ड नै म्युट भएछ हो। अनि त्यही भएर चाहिँ मैले अर्को बाहिरबाट चाहिँ म कभर गर्दैछु, बोल्दैछु है। काइरबले के के भन्छ तर केही सुनेको छैन।
कुन चाहिँ देखाउनु?
चाबी लगाएर गर्नुहुन्छ? आमा, यहाँ मैला छैन?
मलाई त यहाँ त कहाँ मैला हुन्छ
कुन कसरी केजी हो?
यो?
माछा किन्नु आएको। माछा यो बाथरुमभित्र राख्दा रहेछ भइहाल्यो त। मरेको छ कि जिउँदैछ? छ कि जिउँदैछ हौ? मरेको छ कि जिउँदैछ?
मरेको नि हो यो माछा त।
फ्रेस हो कि?
ए हिजो त लिएर आएको म
कहाँ धुने अन्त?
सिलगढीबाट, हिजो त आएको बेलुका।
यहाँ धुनु न मजाले। किन पर रुममा राख्नु छ भने अहिले चाहिँ? किन चाहिँ
उता गनाउँछ कि।
मालिकले दिएन
एकछिन म चाहिँ अचना लिएर आउँछु।
हतियारहरू? दुइटा प्लेस छ। यो एउटै दिनुहोस् न त, एउटा दिनुहोस् न अन्त। एउटा लान्छु ल, एउटा लान्छु, एउटा लान्छु, दुइटा दुइटा लान्छु। अचारहरू पनि मैलै छ जस्तो छ।
सबै धुन्छु नि त म, नधुएर त कहाँ हुन्छ।
छिटो धुनुहोस् छिटो। खुकुरीले यसो गर्नु न, यसो खुकुरीले खरक खरक। तपाईँले माछा ल्याउँथ्यो नि होइन, फेरि ल्याउनु थाल्नु भएको?
हिजो लिएर आएको माछा। यो कति त यो दिन्छु, कति हुन्छ?
तौलिँदा कति केजी छ? एउटा लान्छु। ज्यादा पनि के गर्नु, दुईजना आमा छोराले।
800 ग्राम,
800 ग्रामको कति भेट्यो?
800 ग्रामको
150 रुपियाँ।
आधी केजीको 150,
800 ग्रामको कति?
240।
240। के भन्छ हौ भन, 200 रुपियाँमा दिनु न अन्त ल।
हैट पोसायो,
के छ हौ?
40 रुपियाँ त नाफा हुँदैन नि त हौ।
तर कति सस्तो छ त ल।
आम्मामा,
कति बेच्नु भयो आज?
हजुर 30 किलो जति बेचेर
अँ अन्त कति बेचेछ त अन्त? कति ल्याउनु भएको थियो? पुरा ल्याउनु भएको थियो?
2 कार्टुन, 2 मन।
दुई कार्टुनमा 2 मन? आमा, अब कति छ? छैन होला।
अहिले 50 किलो जति छ।
ए अँ, फ्रेस त हो नि है।
अबै हिजो त लिएर आएको यो माछा
केमा लगाइदिनुहुन्छ? त्यो बोल त त्यो मैला होइन त्यो बोल?
बरफ। कुन चाहिँ यो बोल?
अँ,
बोलमा किन दिनु?
त्यो बोलमा चाहिँ के गर्छ?
यो बोल लुगा धुने त हो। म यहाँ दिन्छु, अहिले राख्छु। किन बोलमा राख्नु? धोएको मात्रै।
माछाको त धुने बेला माछामा राख्ने नि ल्याउनु नि हौ। साफूले पातला पातला गरिदिने।
ए हेर त पिस ठिक छ
खै सानो सानै बस्छ, मजाले खारिन्छ नि त। 4-5 piece, 6 piece, 7 piece, 8, 9।
बनाउनु। होस्।
होस् भयो। भिडियो बनाइदिएको नि कति भयो? यता लासङ किन हौ? अनुहार निक्लिन्छ नि तिम्रो, के निक्लिँदैन अरू। डाँडा गाउँबाट फेरि आइपुग्यो मुन्टा हाम्रो मामाले फालिदिनु भएछ। यो चाहिँ मेरो अरे, मेरो मुन्ठा।
यो चाहिँ
साक्नु हाई गरिदेऊ
हाई
माइसु। के भन्नुहोस् त? हाई भन।
हाई
तिम्रो नाम के हो?
सक्नु
साक्नुन के हो? सुन, साक्नुन के हो? साक्नुन के हो?
लेप्चा
लेप्चा। पापाको नाम के हो?
बेरङ राई
आमाको नाम?
दिबे राई
अन्त आमा र बाउ चाहिँ राई भयो, कसरी तिमी चाहिँ लेप्चा भयो अन्त? हँ, तिमी चाहिँ कसरी लेप्चा भयो? तिम्रो घर चाहिँ कहाँ हो?
डाँडागाउँ
बङदेङ चाहिँ कसको घर हो? हँ, बाई भन लु, बाई भन।
बाई
कति क्लास पढ्छौ?
एलकेजी।
इक्जाम छ, इक्जाम हुँदैछ अहिले? भोलि हुन्छ? माछा माम खाँदैछौँ हामी चाहिँ। कस्तो भएछ सुप? खतरा भयो
दामी बहिनीले दामी भयो भन न।
भाइ? कस्तो भयो? क्यारे सुक्खा खाना सुप पनि हाल्दैछु उसलाई चाहिँ। मेरो सुप यहाँ छ। खाऊ खाऊ बहिनी खाऊ। यति छोरी गाइसहरू, मैले चाहिँ सुप पनि यति खानु सकिनँ, कहिले खाँदैछ। मिठो भयो बहिनी?
दादाको त यहाँ पो परेछ, दादाको यहाँ परेछ, दादाको यहाँ यस्तो।
भाइ पनि खाँदैछ, नाना पनि खाँदैछ। हड्डी हेरिहाल्नुहोस् गाइसहरू। खाऊ छिटो खाऊ छिटो खाऊ। भयो सुप कस्तो मिठो भयो? कस्तो भयो? सुप खाऊ छिटो। सिगान निक्लेर भएन।